भिजिट र अध्ययन भिसामा गएका झण्डै 200 जना नेपाली रुसी सेनामा भर्ना भएको प्रचण्डको दावी। रात दिन गठबन्धन तोड्ने र सरकार ढाल्ने कसरत भइरहेको छ। सरकारले राम्रो काम गर्न थालेपछि विक्षिप्त भएकाहरू षड्यन्त्रमा लागि परेको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। सिन्धुपाल्चोकमा एमाले अध्यक्ष ओलीलाई माओवादी नेताले गरे स्वागत। एमाले बाहेक वैकल्पिक शक्ति नभएको ओलीको दावी। एमाले 2084 सालमा एकल बहुमत ल्याएर सरकार नबनाएसम्म देश समृद्धि नहुने अध्यक्ष ओलीको भनाई। प्रचण्ड पुत्री गंगा दाहालमाथि अमरेश कुमारले लगाएको आरोप छानबिन गर्न अनेरासो बिउको माग, नत्र आन्दोलनमा उत्रने चेतावनी। परराष्ट्र मन्त्री साउद र कतारका प्रधानमन्त्री थानीबीच शिष्टाचार भेटवार्ता। विपिन जोशीको रिहाईको पहल गर्न अनुरोध गरियो। कतार सरकारले भन्यो विपिन जोशीको रिहाईमा चाँडै सकारात्मक परिणाम आउन सक्छ। एनसेल विरुद्ध सांसद अमरेश कुमारको रिट लगातार हेर्न नभ्याइनेमा रुसी सेनामा गएका थप एकजना नेपाली युक्रेनी सेनाको नियन्त्रणमा भएको जानकारी। संघीयता कार्यान्वयनतर्फ हामी सबै लाग्नुपर्ने कांग्रेसका सभापति शेरबहादुर देउवाको जिकिर। महिलाले चुप लागेर बस्नु हुँदैन, आवाजलाई बुलन्द पार्नुपर्छ भन्दै उपसभामुख इन्दिरा राणाको भनाई। इपिएस 2024 को लागि छुट्याइएको कोटा 2023 मा नै खोलिदिएपछि विरोध प्रदर्शन गरियो। अब कक्षा 12 सम्म शिक्षा निशुल्क गरिँदै 300 शैय्या भन्दा बढी भएका अस्पताललाई एमबीबीएस पढाउन दिने तयारी भइरहेको मन्त्री बस्नेतले गराए जानकारी। डाक्टर गोविन्द केसीले धम्काउँदैमा सरकार पछाडि नहट्ने जिकिर। सामाजिक अभियन्ता यी ललितपुर महानगरपालिका अगाडि 108 मिनेट उभिने। लगानीका क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीरतापूर्वक काम गरिरहेको अर्थमन्त्री प्रकाश शरण महतको भनाई। सहमति र सहकार्यको आधारमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्न राप्रपाका कमल थापाको आग्रह। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गरेपछि उधारोमै बिक्री गर्न किसान बने बाध्य। 12 र पर्सामा 30 लाख क्विन्टल उखु उत्पादन भएको अनुमान। पर्वतको बियादी गाउँपालिकामा उन्नत जातका गाई भैँसी पाल्नेलाई 20,000 रुपियाँ अनुदान दिइने। ब्याङ्किङ कसुरमा 8 करोड बिगो कायम भएपछि फरार भएका शेरबहादुर परे पक्राउ। विद्यार्थी भिसामा अस्ट्रेलिया जान अब कठिन हुँदै पर्यटक र कामदार भिसामा समेत कडाई गरिँदै। बझाङको रायल प्राथमिक स्वास्थ्य चौकीको एम्बुलेन्स चालक परे चरेस सहित पक्राउ। फेसबुकको मार्केट प्लेसमा सस्तोमा आइफोन बिक्रीको विज्ञापन राखेर ठग्ने दुईजना प्रहरीको फन्दामा। थाइल्याण्डमा रोजगारी दिलाइदिने भन्दै म्यानमार पुर्याएको आरोपमा महिला परिन पक्राउ। मन्दिरबाट चोरी गरेको शालिग्राम सहित एकजना पुरुष पक्राउ। विभिन्न जिल्लामा 6 जना मृत अवस्थामा भेटिए। भारतको कांग्रेस नेताको कम्पनीमा छापा, 351 करोड भारु नगद बरामद गरियो। कैदी रिहाईको माग पूरा नगरेसम्म कुनै पनि इजरायली बन्धक नछोड्ने हमासको चेतावनी। र हिमपातको कारण चीनका विद्यालयमा अनलाइनबाटै पढाइ हुँदै। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 मक्सिर महिनाको 26 गते मंगलबार, यसबेसम्म 2023 डिसेम्बर 12 तारिक। यसै गरी आज मक्सिर कृष्ण औंसी सँगै अन्तर्राष्ट्रिय तटस्थ दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा चाहिँ आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। भिजिट र अध्ययन भिसामा गएका झण्डै 200 जना नेपाली रुसी सेनामा भर्ना भएको प्रचण्डको दाबीको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट र अध्ययन भिसामा रुस पुगेका झण्डै 200 जना नेपाली त्यहाँको सैनिकमा भर्ना भएको बताएका छन्। प्रेस सेन्टरको पदाधिकारी बैठकलाई सोमबार सम्बोधन गर्दै दाहालले 200 जना नेपाली रुसी सेनामा भर्ना भएको जानकारी पाएको बताएका छन्। प्रचण्डले रुसी सेनामा कार्यरत केही नेपालीहरू युक्रेनको कब्जामा रहेको समेत बताएका छन्। युक्रेन सेनामा समेत केही नेपालीहरू कार्यरत रहेको सूचना भएको र त्यसबारे सरकारले अध्ययन गरिरहेको बताएका।
छन्। रुस र युक्रेन युद्धको क्रममा 6 जना नेपालीको मृत्यु भएको छ। सरकारले उनीहरूको शव नेपाल सरकारलाई बुझाउन यसअघि नै रुस सरकारलाई पत्र पठाइसकेको छ। सरकारले नेपालीहरूलाई आफ्नो सेनामा भर्ना नगर्न आग्रह समेत गरेको छ। त्यस्तै प्रहरीले अवैध तरिकाले रुस पठाउने 12 जनालाई पक्राउ समेत गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्ने कसरत भइरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा सोमबार आयोजित कार्यक्रममा उनले गठबन्धन तोड्ने र सरकार ढाल्ने प्रयास भइरहेको बताएका छन्। अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने, सरकार ढाल्ने, अर्को बनाउने, के के भन्ने त रात दिन एक थरीको खेल कसरत भइ नै रहेको छ उनले भने। तर मैले हेर्दा र गठबन्धनका बैठकहरू सबै गर्दा केही हुनेवाला छैन। यो गठबन्धन पुरै अवधि जान्छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो सरकारको एक वर्षको समीक्षा गर्ने र अर्को एक वर्षको लागि नयाँ रणनीति बनाउने पनि बताएका छन्। प्रचण्ड गत वर्ष 10 पुसमा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। दाहाल प्रचण्डले सरकारका कामबाट विक्षिप्त बनेकाहरू भरम र जालझेलको षड्यन्त्रमा लागेको टिप्पणी गरेका छन्। सरकारले सामाजिक न्याय, सुशासन, समृद्धि र अन्तर्राष्ट्रिय कूटनीतिका क्षेत्रमा राम्रा कामहरू अघि बढाएपछि व्यवस्था विरोधी शक्तिहरू अतालिएको उनको भनाई रहेको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सरकार बनेको बेलादेखि नै सरकार विरुद्ध लागेकाहरू अहिले झनै अतालिएर संविधानमाथि नै धावा बोल्ने दुस्साहस गर्न थालेको बताएका छन्। एक थरी व्यक्तिहरूले सरकार गठन भएदेखि नै नेपाल श्रीलंका बन्ने भयो, उत्पातै हुने भयो, आकाशै खस्ने भयो भन्ने किसिमले प्रचार गरे। तर सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रमा राम्रो काम गर्दै गएपछि यसरी कुप्रचार गर्नेहरू विक्षिप्त बनेर अनर्गल प्रचारबाजी र सरकारलाई बदनाम गर्ने षड्यन्त्रमा लागिरहेका छन्। यतिले मात्रै नपुगेर संघीयता, धर्मनिरपेक्षता, जाति, वर्ग, क्षेत्र, लिङ्गका अधिकार विरुद्ध लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार गर्न पुगेका छन्। संविधानमाथि नै धावा बोल्ने दुस्साहस गर्न थालेका छन्। सरकारले सामाजिक न्यायका पक्षमा इतिहासकै महत्वपूर्ण निर्णय गरेको पनि प्रचण्डको दावी रहेको छ। सरकारले युगौंदेखिका सामन्ती उत्पीडनहरूको अन्त्य गर्न मिटर ब्याज पीडितहरूका पक्षमा कानून नै दिएर सामन्ती दलालहरूको पीडाबाट हजारौं जनतालाई मुक्ति दिन सफल भएको पनि जिकिर गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा एमाले बाहेक वैकल्पिक शक्ति नरहेको दावी गरेका छन्। नेकपा एमालेको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अभियानको क्रममा सोमबार सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 स्थित खाडी चौर आइपुगेका ओलीले एमाले बाहेक वैकल्पिक शक्ति नरहेको भन्दै एमालेको एकल बहुमतको सरकार नभई देशको स्थायी विकास नहुने जिकिर गरेका छन्। नेकपा एमालेको एकल बहुमतको सरकार नभइकन यो देशलाई स्थायी रूपमा दिगो ढंगले रक्षा गर्न र अगाडि बढाउन सकिँदैन, समृद्ध बनाउन सकिँदैन भन्ने स्पष्ट भएको छ ओलीको भनाई रहेको छ। आन्तरिक र बाहिरी विभिन्न शक्तिहरू मिलेर एमालेलाई कमजोर बनाउन खोजे पनि नसकेको भन्दै एमाले झन लोकप्रिय पार्टी बनेको बताएका छन्। एमालेलाई आन्तरिक र बाहिरी विभिन्न शक्तिहरू मिलेर सरकारबाट हटाए, पार्टी फुटाए, कमजोर पार्ने मात्र होइन धुलो चटाउँछौ भन्ने ओलीको भनाई रहेको छ। तर त्यो तिनको सपना रहेको थियो। नेकपा एमाले देशको सबैभन्दा लोकप्रिय पार्टी बनेको छ। सिन्धुपाल्चोकमा विभिन्न विपदको समयमा पार्टीको तर्फबाट युवाहरूले हजारौं अस्थायी घरहरू निर्माण गरेर पीडितहरूलाई हस्तान्तरण गरेको पनि उनले सुनाएका छन्। 2078 मेलम्ची बाढी पीडितको सहज जीवनको लागि सिन्धुपाल्चोकलाई विपदग्रस्त जिल्ला घोषणा गरेर बाढी रोकथाम गर्न पहल कदमी गरिएको पनि ओलीको भनाई रहेको छ। मेलम्चीको पानी काठमाडौँमा लैजान एमाले सरकारले मात्रै सकेको उनको दावी रहेको छ। 2040 सालको पिस्कर हत्याकाण्ड सम्झँदै ओलीले सिन्धुपाल्चोक संघर्ष र शहीदको भूमि भएको बताएका छन्। त्यतिखेर पिस्करमा नाचिरहेको बेला गोली हानेर निर्दोष जनतालाई हत्या गरियो, घाइते बनाइयो। उनले भने पिस्करवासीको संघर्षलाई आत्मसात गर्दै देशलाई समृद्धितिर लैजानुपर्छ। पिस्कर विद्रोहमा स्थानीय इले थामी र वीरबहादुर थामीले शहादत प्राप्त गरेको स्मरण गर्दै उनले एमाले शहीदले देखेको सपना पूरा गर्ने पनि बताएका छन्। नेकपा एमाले विकासको पर्याय भएको भन्दै खाडीचौर बजारको बीचमा वर्षौंदेखि अल्पत्र परेको मोटरेबल पुल एमाले सरकार पुगेपछि मात्रै बन्ने दावी गरेका छन्।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउले सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री प्रचण्डकी छोरी तथा स्वकीय सचिव गंगा दाहाललाई जोडेर लगाएको आरोप छानबिन गर्न माग गरेको छ। कार्यवाहक अध्यक्ष गोविन्द गिरीले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको परिवारकै सदस्यको भ्रष्टाचार, अनियमितता र कमिसन लेनदेनमा संलग्न रहेको भनाइप्रति ध्यान आकर्षण जनाएका छन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल र विभिन्न संचार माध्यम मार्फत प्रधानमन्त्रीको स्वकीय सचिव गंगा दाहाललाई जोडेर विभिन्न व्यापारीसँग रकम बुझेको र त्यो सबै अडियो तथा भिडियो प्रमाण आफूसँग सुरक्षित रहेको र समय आएपछि सबै प्रमाण जनता र मिडियामा लिएर आउँछु भन्ने प्रकृतिको अभिव्यक्तिले प्रधानमन्त्रीको सचिवालयमा रहेको जिम्मेवार तथा परिवारकै सदस्यको भ्रष्टाचार, अनियमितता र कमिसन लेनदेनमा संलग्न रहेको भनाइप्रति गम्भीर ध्यान आकर्षण भएको छ। देशको प्रधानमन्त्री प्रति लक्षित गर्दै यस्ता अभिव्यक्तिले पारिवारिक सम्बन्धलाई प्रयोग गरेर स्वयं प्रधानमन्त्री, मन्त्री र सचिवालयमा नियुक्त लिएका सदस्यहरू जनताको सेवामा होइन कमाउ धन्दामा रहेको र भ्रष्टाचार अनियमिततामा संलग्न रहेको पुष्टि हुने उल्लेख रहेको छ। विज्ञप्तिमा भनिएको छ, बालुवाटार र सिंहदरबारमा बसेर यस्ता गतिविधिमा संलग्न जो कोही भए पनि छानबिनको दायरामा ल्याई दोषी उपर कानून बमोजिम कडा भन्दा कडा कारबाही प्रक्रिया अगाडि बढाउन अनेरासो बिउ जोरदार माग गर्दछ। यस सम्बन्धमा शक्तिको आडमा छानबिन तथा अनुसन्धान प्रक्रिया अगाडि नबढाई त्यस्ता गतिविधि उपर मूकदर्शक बनिरहे अनेरासो बिउले भ्रष्टाचार, अनियमितता र कमिसन तन्त्रको भण्डाफोर गर्दै सरकार विरुद्ध कडा आन्दोलनका कार्यक्रमहरू गर्ने चेतावनी दिएको छ। परराष्ट्र मन्त्री एनपी साउद र कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। कतारको राजधानी दोहामा उनीहरूबीच सोमबार शिष्टाचार भेटवार्ता भएको छ। भेटवार्ताको क्रममा परराष्ट्र मन्त्री साउदले हमासद्वारा बन्दी बनाइएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईको लागि थप सशक्त पहल गरिदिन विशेष अनुरोध गरेको उनको सचिवालयले जानकारी दिएको छ। परराष्ट्र मन्त्री साउदले हमाससँगको कतारको सम्पर्क, मध्यपूर्वको समस्यामा कतारले निर्वाह गरिरहेको सक्रिय मध्यस्थकर्ताको भूमिका एवं कतार र नेपाल बीचको जनस्तर लगायतको गहिरो र मित्रवत सम्बन्धको आधारमा यस जसरी मानवीय मामिलामा कतार अधिराज्यसँगको नेपाल सरकारले उच्च आशा गरेको बताएको उनको सचिवालयले जानकारी दिएको छ। जवाफमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेशी बन्दीहरूको रिहाईको लागि कतार सरकारले उच्च प्रयास गरिरहेको बताएको परराष्ट्र सम्बन्ध अधिकारीहरूले उल्लेख गरेका छन्। थानीले चाँडै सकारात्मक परिणाम आउन सक्ने संकेत समेत गरेको बताइएको छ। दूरसञ्चार सेवा प्रदायक एनसेल विरुद्ध सांसद डाक्टर अमरेश कुमार सिंहले सर्वोच्च अदालतमा दायर गरेको रिट लगातार हेर्न नभ्याइनेमा परेको छ। गएको शुक्रबार सांसद सिंहले दायर गरेको रिट आइतबार न्यायाधीश कुमार रेग्मी र सोमबार विनोद शर्माको इजलासमा परेको थियो। दुवै दिन हेर्न नभ्याइनेमा परेपछि सांसद सिंहको रिटको पेशी आज मंगलबारलाई सरेको छ। सोमबार न्यायाधीश शर्माको इजलासमा सो रिट 25औं नम्बरमा परेको थियो। सांसद सिंहले एनसेलको 80% सेयर होल्डर मलेसियन कम्पनी आजिएटाले किन्दा 6 वर्ष अघि नै 1 खर्ब 43 अर्ब हालेको र 6 अर्ब 65 करोड रुपियाँमा बिक्री गर्नुले सबैभन्दा ठूलो भ्रष्टाचारको संकेत गरेको जिकिर गरेका छन्। रुसी सेनामा गएका थप एकजना नेपाली युक्रेनी सेनाको कब्जामा परेका छन्। दाङ बिजौरीका प्रतीक पुन युक्रेनी सेनाको कब्जामा परेका छन्। कब्जापछि युक्रेनी सेनाले पुनको भिडियो सार्वजनिक गरेको छ। रुसी सेनामा भर्ती भएपछि युद्ध गर्न गएर समातिएका पुन तेस्रा नेपाली रहेका छन्। यसअघि रुसी सेनामा गएका काभ्रेका सिद्धार्थ ढकाल र बर्दियाका विवेक खत्रीलाई रुस युक्रेन युद्धस्थलबाट युक्रेनी सेनाले नियन्त्रणमा लिएको थियो। पुनले आफू रुसमा पढ्न आएको र त्यसको केही समयपछि त्यहाँका एजेन्ट दाईहरूको सल्लाहमा रुसी सेनामा भर्ती भएको उल्लेख गरेका छन्। म यहाँ विद्यार्थी भिसामा आएको हुँ। म मस्कोमा 2-3 महिना बसे, त्यसपछि एजेन्ट दाईहरूले आर्मीमा लगाउनु भयो। हामीलाई सम्झौता कन्ट्याक्ट पेपरको बारेमा थाहा थिएन। पुनले भिडियोमा भनेका छन्, हामीलाई युद्धमा के भइरहेको छ थाहा थिएन। मैले ती दाईको कुरा सुनेर आर्मीमा भर्ना भएको हुँ। पुनले केही महिनाको प्रशिक्षणपछि फिल्डमा पठाएको र अहिले आफू युक्रेनमा रहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सहमतिको साथ संघीयताको सफल कार्यान्वयन गराउनतर्फ हामी सबै लाग्नु पर्ने बताएका छन्। कांग्रेस धनुषाले सोमबार धनुषाको औरै गाउँपालिकामा आयोजना गरेको धनुषा क्षेत्र नम्बर 2 का पूर्व सभापति राजकिशोर सिंहको शालिग अनावरण कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय सहमतिको साथ सफल कार्यान्वयन भएमा संघीयता सबल र मजबुत हुने बताएका छन्। उनले प्रजातन्त्र प्राप्तिको कांग्रेस नेता स्वर्गीय सिंहको भूमिका महत्वपूर्ण भएको भन्दै सिंहका परिवारलाई कुनै प्रकारको सहयोगको आवश्यकता परेमा पार्टीले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व उप प्रधानमन्त्री विमलेन्द्र निधिले देशमा संविधान जारी भएर दुई पटक निर्वाचन समेत भइसक्दा पनि अझ तत्काल गर्न सक्ने दुईवटा महत्वपूर्ण काम गर्न बाँकी रहेको जानकारी दिएका छन्। उपसभामुख इन्दिरा राणाले महिलालाई संविधानले दिएको 33% प्रत्यक्ष निर्वाचनमा लड्ने अधिकार सुनिश्चित गर्नुपर्ने बताएकी छिन्। सोमबार ललितपुरमा आयोजित लैंगिक हिंसा सम्बोधनको लागि राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले समावेशी विकास हुनुपर्नेमा जोड दिएकी हुन्। संविधानको धारा 38 को 5 अनुसार महिलाहरूलाई 33% प्रत्यक्ष निर्वाचनमा लड्ने अधिकार छ, यो सुनिश्चित गर्नुपर्छ। सरकार भनेको सम्पूर्ण जनताहरू हुन्। अब हामी समावेशी विकासको कुरा गर्छौं। एउटा बिल्डिङ र टावर खोल्दैमा हामीले विकास भन्न मिल्दैन। उपसभामुख राणाले महिला हिंसा सम्बन्धी धेरै कानून बनेका भए पनि कार्यान्वयनको पाटो कमजोरी भएको टिप्पणी गरेकी छिन्। महिला अधिकारको आवाजलाई सशक्त किसिमले उठाउनु पर्ने उनको भनाइ रहेको छ। ईपीएस नेपालको 2024 को लागि छुट्टाइएको कोटा 2023 मा नै खोलिदिएको भन्दै युवाहरूले विरोध प्रदर्शन गरेका छन्। 2024 सुरु हुन 20 दिन बाँकी रहेको अवस्थामा 2024 को लागि छुट्टाइएको कोटा 2023 मा नै खोलिएको भन्दै उनीहरूले ललितपुरको ग्वारको स्थित ईपीएस कार्यालय अगाडि विरोध प्रदर्शन गरेका हुन्। ईपीएस परीक्षा दिएर बसेका युवाहरूले सिप बिल्डिङ परीक्षामा असफल विद्यार्थीहरूले म्यानुफ्याक्चरको परीक्षामा सहभागी गराउन समेत माग गरेका छन्। बाँकेबाट आएका युवा प्रदीप बुढाथोकीले 2024 को लागि छुट्टाइएको कोटा 2023 मा नै खोलेपछि विरोध गर्न बाध्य भएको बताएका छन्। उनले आफूहरूको माग सुनवाई नभएकाले अनसन लगायतका आन्दोलन गर्ने पनि बताएका छन्। प्रदर्शनमा सहभागीहरूले युवाको रोजगारीको सुनिश्चितता गर, ईपीएस को मनोमानी बन्द गर लगायतका प्लेकार्ड लिएर प्रदर्शन गरेका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले कक्षा 12 सम्मको शिक्षा निशुल्क हुने बताएका छन्। चितवनको भरतपुर अस्पतालको बर्थिङ युनिटको उद्घाटन गर्दै उनले शिक्षा र स्वास्थ्य सहज तथा निशुल्क हुनुपर्ने बताएका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रको सुधारमा मन्त्री हुनुभन्दा पहिलादेखि नै आफू निरन्तर लाग्दै आएको मन्त्री बस्नेतको भनाई रहेको छ। शिक्षा 10 कक्षासम्म निशुल्क गर्नुपर्छ भनेर जोड दिँदै आएको हुँ। उनले भने यही सरकारले कक्षा 12 सम्मका विद्यार्थीलाई निशुल्क पढाउने व्यवस्था गर्छ। आफ्नो गृह जिल्ला सिन्धुपाल्चोकका सबै स्थानीय तहले कक्षा 12 सम्म निशुल्क शिक्षाको व्यवस्था गरेको उल्लेख गर्दै उनले शिक्षा र स्वास्थ्यमा राज्यले लगानी गर्नुपर्नेमा जोड दिएका छन्। चिकित्सा शिक्षा ऐन संशोधन गरेर अहिलेको समस्या समाधान गर्नुपर्ने बस्नेतको भनाइरहेको छ। चिकित्सा शिक्षा ऐनका कारण देशमा आगामी 5 वर्षमा चिकित्सक तथा स्वास्थ्य प्राविधिकको समस्या हुने देखिएकाले संशोधन गर्न लागि मन्त्री बस्नेतको दावी रहेको छ। चिकित्सा क्षेत्रमा 22 वर्ष अघि भन्दा कम दरबन्दीकै भरमा काम भइरहेको उल्लेख गर्दै उनले यसलाई थप गरेर अघि बढ्ने बताएका छन्। कुनै एक व्यक्तिले अनसन बस्छु भन्दैमा देशको हितका लागि हुने काममा राज्यले खुट्टा कमाउनु हुँदैन र कमाएको पनि छैन। त्यहाँ भएका राम्रा कुराको कार्यान्वयन र नराम्रा कुराको सुधार एवं संशोधन गरेर गुणस्तरीय शिक्षा र शुल्क निर्धारण गर्ने कुरा कार्यविधि बनाएर सरकारले अनुगमन गर्ने मन्त्री बस्नेतको दावी रहेको छ। अहिलेको शिक्षा नीति केही खुकुलो हुनुपर्ने उनको भनाई रहेको छ। सामाजिक अभियन्ता यी ललितपुर महानगरपालिका अगाडि 108 मिनेट उभिने भएका छन्। अभियन्ता यीले सोमबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै ललितपुरको सपना नमार्न अनुरोध गरेका छन्। बिहान साँझ फुटपाथ बजारहरू हटाउने निर्णयमा पुनर्विचार गर्न यीले महानगरसँग आग्रह गरेका छन्। यीले आज मंगलबार दिउँसो 3 बजेदेखि महानगर अगाडि उभिने भएका छन्। सहर भनेको कार भएकाहरूको लागि मात्र नभएर सबैका लागि हो भन्ने यसको प्रयासलाई सबैले प्रशंसा गरिरहेको पनि यीले जानकारी दिएका छन्। उनले व्यवस्थापन नभएको र व्यवस्थापन गर्न समेत आग्रह गरेका छन्। उनले लेखेका छन्, कर लेऊ गरी खान देऊ, विस्थापन होइन व्यवस्थापन गर। यसअघि पनि यी काठमाडौँ महानगरपालिका अगाडि निरन्तर 9 दिनसम्म उभिएका थिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले नेपाल लगानीको उत्कृष्ट गन्तव्य भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजना भएको तेस्रो लगानी सम्मेलनबारे अर्थ मन्त्रालयमा विकास साझेदार बीचको छलफलपछि उनले नेपालमा माग धेरै रहेको र आपूर्ति कम रहेकाले लगानीको उत्कृष्ट गन्तव्य भएको दावी गरेका छन्। उनले अरू देशभन्दा नेपालमा नै किन लगानी गर्ने भन्ने लगानीकर्ताले सोध्ने प्रश्न आफूहरूसँग रहेको समेत बताएका छन्। जलविद्युत, पर्यटन, सूचना प्रविधि, कृषि क्षेत्रमा नेपालमा लगानी उर्वर रहेको उनको भनाई रहेको छ। लगानीकर्ताले नेपालमा लगानीको वातावरणबारे के सोच्छन् र हामीले के कुरामा सुधार गर्नुपर्छ भन्नेमा लागिरहेका छौं महतको भनाई रहेको छ। साना तथा मझौला उद्यममा पनि लगानी गर्न सकिन्छ। नेपालमा लगानीका लागि धेरै सम्भावनाका क्षेत्र रहेका छन्। लगानीको क्षेत्रमा देखिएका समस्या हटाउन सरकारले गम्भीर भएर काम गरिरहेको पनि महतको दाबी रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले संघीय गणतन्त्रको नाउँमा कायम रहेको वर्तमान व्यवस्था असफल प्रमाणित भएको दावी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित उपत्यका स्तरीय कार्यकर्ता भेलामा बोल्दै उनले यस्तो बताएका हुन्। संघीय गणतन्त्र भ्रष्ट व्यवस्था र तस्कर तन्त्रमा रूपान्तरित भएको उनको आरोप रहेको छ। अध्यक्ष थापाले यो व्यवस्था असफल भएको कारणले विकल्पमा नेपाली जनताको चाहना अनुरूप राजासहितको हिन्दू राष्ट्र, सुशासन र आर्थिक समृद्धि कायम गर्नुपर्ने माग गरेका छन्। उनले राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना राजनीतिक दलहरू तयार हुने हो भने अहिलेको संविधानको परिधिभित्र रहेर सहमति र सहकार्यको आधारमा संविधानलाई संशोधन गरेर कायम गर्न सकिने बताएका छन्। उनले सहमति र सहकार्य गरेर यही संविधानबाट राज संस्था र हिन्दू राष्ट्र पुनः स्थापना नगर्ने हो भने आन्दोलन नै अन्तिम विकल्प भएको चेतावनी पनि दिएका छन्। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गरेपछि किसानहरूले जिरो दर रेट मूल्य तोकेपछि सोही अनुसार भुक्तानी हुने गरी चिनी मिललाई उखु बिक्री गर्न थालेका छन्। उखु उत्पादक किसान संघ 12 र रिलायन्स सुगर मिल व्यवस्थापन पक्षबीच सरकारको उखुको समर्थन मूल्य नतोक्दासम्म जिरो दर रेटमा उखु खरिद बिक्रीको सहमति भएको छ। सोही सहमति अनुसार रिलायन्स सुगर मिलले हिजोदेखि उखुको क्रसिङ मिल सञ्चालन सुरु गरेको छ। रिलायन्स सुगर मिलका प्रशासन प्रमुख मनोहर झाले सरकारले मूल्य नतोक्दासम्म जिरो दर रेटमा किसानसँग उखु खरिद गर्ने र मूल्य तोक्न साथ भुक्तानी गर्ने सहमति भएको जानकारी दिएका छन्। उनले शनिबारदेखि नै मिलले किसानहरूसँग उखु खरिद गर्न सुरु गरेको जानकारी गराएका छन्। सरकारले उखुको समर्थन मूल्य तोक्न ढिला गर्दा बाध्य भएर मिललाई उखु उधारोमै बिक्री गर्नु परेको कलैया उपमहानगर वडा नम्बर 16 का उखु किसान इन्द्रदेव कुशवाहाले जानकारी दिएका छन्। पशुपालनको माध्यमबाट गाउँपालिकालाई आत्मनिर्भर गराउने उद्देश्यले पर्वतको बिहाती गाउँपालिकाले उन्नत जातका गाई भैँसी खरिद गर्नेलाई अनुदान दिने भएको छ। दुध उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर गराउने उद्देश्यले चालु आर्थिक वर्षदेखि उन्नत जातका गाई भैँसी खरिद गरे बापत अनुदान वितरण गर्न थालिएको हो। पालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत अर्जुन रिमालका अनुसार उन्नत जातका गाई वा भैँसी जुनसुकै खरिद गरेर दुध तथा पाडापाडी र बाछा बाछी उत्पादन गर्नेलाई प्रति गाई भैँसी रु 20,000 अनुदान दिने निर्णय भएको छ। बढ्दो बसाई सराई, शिक्षा तथा रोजगारका लागि अधिकांश युवा सहर पस्न थालेका छन्। स्थानीय स्तरमा रोजगारीको सम्भावना बढाउँदै पशुपालक कृषकलाई व्यावसायिक बनाउन पशुपालनमा आकर्षित गर्न थालिएको उनको भनाई रहेको छ। रिजालका अनुसार यो सँगै दुध उत्पादन बढाउने र गाउँ गाउँमा संकलन केन्द्र बनाउने कार्यक्रम पनि रहेको छ। ब्याङ्किङ कसुर मुद्दामा झण्डै 8 करोड बिगो कायम भएपछि फरार भएका प्रतिवादीलाई प्रहरीले पक्राउ गरेको छ। अदालतबाट ब्याङ्किङ कसुर मुद्दामा 7,97,50,000 बिगो रकम कायम भएका फरार प्रतिवादी ओखलढुङ्गाका शेरबहादुर मगरलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई आइतबार ललितपुरबाट पक्राउ गरिएको हो। फैसला कार्यान्वयनका लागि उनलाई भक्तपुर जिल्ला अदालतमा पठाइएको छ। उनको स्थायी घर ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 3 मा भएको जानकारी प्राप्त भएको छ। बेलायत जस्तै अस्ट्रेलिया सरकारले पनि आप्रवासी कामदार र विद्यार्थीको संख्यामा व्यापक कटौती गर्ने भएको छ। नेपाली विद्यार्थीको पहिलो गन्तव्य बनेको अस्ट्रेलियाको आप्रवासन सम्बन्धी नयाँ नीतिले त्यसको तयारीमा रहेकाहरू प्रभावित हुनेछन्। अस्ट्रेलिया सरकारले 2 वर्षभित्र आप्रवासीको संख्या आधा घटाउने घोषणा गरेको छ। त्यसो भयो भने हाल 5 लाख बढीको संख्यामा रहेका आप्रवासीको संख्या 2.5 लाखमा सीमित हुनेछ। तर विदेशी विद्यार्थीको संख्या भने 6 लाख भन्दा बढी रहेको छ। पछिल्लो 2 वर्ष ठूलो संख्यामा अस्ट्रेलियाले विदेशी विद्यार्थी र कामदार लिएको थियो। अब त्यसलाई कोभिड महामारी अघिको अवस्थामा फर्काउन विदेशी विद्यार्थी र न्यून सिप भएका कामदारलाई दिने भिसामा कडाई गरिने भएको छ। आप्रवासी कामदार विद्यार्थीको संख्या बढेर डेरा नपाइने, सार्वजनिक सवारी साधनले नधान्ने र अन्य भौतिक पूर्वाधारले समेत नथेक्ने अवस्था आएपछि नयाँ नीति जारी गरिएको बीबीसीले जानकारी दिएको छ।
बझाङको रायल प्राथमिक स्वास्थ्य चौकी देउराका एम्बुलेन्स चालक चरेस सहित पक्राउ परेका छन्। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 4 पुरानो यातायात कार्यालय नजिकबाट चरेस सहित एम्बुलेन्स सहित चालकलाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीको सूचना अनुसार बझाङको केदारसिंह गाउँपालिका वडा नम्बर 3 दाप्रो बस्ने 37 वर्षीय रामबहादुर खाती सुदूरपश्चिम प्रदेश नम्बर 01001 झ 0542 नम्बरको एम्बुलेन्स सहित पक्राउ परेका हुन्। खातीको साथबाट 2 किलो 800 ग्राम चरेस फेला परेको र थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। अनलाइन मार्फत ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साका 33 वर्षीय अफ्ताब आलम र मोहतरीका 27 वर्षीय विनय शाह रहेका छन्। अहिले उनीहरू ललितपुर बस्दै आएका थिए। प्रहरीका अनुसार उनीहरूले सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्रामको मार्केट प्लेसमा सस्तो मूल्यमा आइफोन बिक्रीको विज्ञापन राखेका थिए। खरिद गर्न खोज्नेहरूसँग उनीहरूले अग्रिम 10% भुक्तानी माग्ने गरेका थिए। बाँकी रकम किस्तामा तिर्न सकिने आश्वासन दिएर उनीहरूले पीडितहरूलाई डेलिभरीको सामान आइपुगेको बताउँथे। त्यसपछि भन्सार शुल्क, डेलिभरी शुल्क र इन्सुरेन्स शुल्क सहित विभिन्न परियोजनामा रकम तिर्नुपर्ने बताएर पैसा पठाउन लगाउँथे। उनीहरूले वैदेशिक रोजगारीको विज्ञापन राखेर पनि ठग्ने गरेको पाइएको प्रहरीको भनाई रहेको छ। उनीहरूले विभिन्न व्यक्तिहरूको नाममा रहेको बैंक खातामा 10,39,000 रुपियाँ रकम पठाउन लगाएर ठगी गरेको पाइएको प्रहरीको भनाई रहेको छ। ठगी सम्बन्धी कसुरमा आवश्यक कारबाहीको लागि उनीहरूलाई जिल्ला प्रहरी परिसर भक्तपुर पठाइएको छ। थाइल्याण्ड स्थित चिनिया कम्पनीमा काम लगाइदिने भन्दै म्यानमार पुर्याएर बन्धक बनाएको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले गोर्खाको धार्चे गाउँपालिका 4 की कविता गुरुङलाई पक्राउ गरेको छ। ब्युरोका एसपी कृष्ण पङ्गेनीका अनुसार चिनिया कम्पनीमा कम्प्युटर टाइपिङको राम्रो रोजगारीको प्रलोभनमा दुईजनालाई गुरुङले म्यानमार पठाएको खुलासा भएको छ। म्यानमार पुर्याएर उनीहरूलाई 20 घण्टासम्म काम गराउने खुलासा भएको छ। म्यानमार पुगेपछि उनीहरूलाई फेसबुक, वाट्सएप, ट्विटर जस्ता सामाजिक सञ्जाल मार्फत विभिन्न व्यक्तिहरूलाई ठगी गर्न लगाउने गरेको पनि खुलासा भएको छ। उनीहरू म्यानमार पुगेको 9 महिनापछि नेपाल फर्किएका हुन्। पीडितको उजुरीको आधारमा ती महिलालाई पक्राउ गरिएको हो। बर्दियामा मन्दिरबाट चोरी गरेको शालिग्राम सहित एक पुरुष पक्राउ परेका छन्। ठाकुर बाबा नगरपालिका 9 गोब्रेला बस्ने 34 वर्षीय महेन्द्र विकलाई सोमबार प्रहरीले पक्राउ गरेको छ। ठाकुरद्वार स्थित ठाकुर बाबा मन्दिर परिसर भित्रबाट चोरी गरेको 1 किलोग्राम तौल बराबरको ठूलो शालिग्राम एक थान, 300 ग्राम बराबरको शालिग्राम 3 थान र 250 ग्राम पितलको घोडा एक थान सहित उनलाई पक्राउ गरिएको प्रहरीको भनाई रहेको छ। अस्थायी प्रहरी पोस्ट ठाकुरद्वारबाट खटिएको प्रहरीले अनुसन्धानको क्रममा उनको घर खानतलासी गर्दा चोरी गरेको सामान फेला परेको प्रहरीको भनाई रहेको छ। घटनाको सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी दिएको छ। काठमाडौँ, चितवन, मोरङ लगायतका जिल्लामा सोमबार 6 जना मृत अवस्थामा फेला परेका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानी घर भएका 38 वर्षीय अमृत ढकाल आफ्नै घरमा मृत अवस्थामा फेला परेका छन्। त्यस्तै चितवनको भरतपुर महानगरपालिका 4 भगवती टोल डेरा गरी बस्ने प्युठान मालारानी नगरपालिका 4 घर भएकी 42 वर्षीय झरना बैजाली पुन मगर आफ्नै कोठामा मृत अवस्थामा फेला परेकी छिन्। उता मोरङको विराटनगर महानगरपालिका 6 रामपुर चोक बस्ने 45 वर्षीय राजेश सहनी पनि आफ्नै घर नजिक मृत अवस्थामा फेला परेका छन्। त्यस्तै रूपन्देहीको सैना मैना नगरपालिका 6 वैकुण्ठपुर डेरा गरी बस्ने गुल्मी इस्मा गाउँपालिका 6 घर भएका 55 वर्षीय थकारी कुमाल पनि आफ्नै कोठामा मृत अवस्थामा फेला परेका छन्। यता सुर्खेतको भेरीगंगा नगरपालिका 12 छिन्चु बजार स्थित पेटीमा सोही नगरपालिका 4 बाउन चौर बस्ने 42 वर्षीय प्रेम परियार पनि मृत अवस्थामा फेला परेको प्रहरीको भनाई रहेको छ। त्यसै गरी जाजरकोट बारेकोट गाउँपालिका 8 लैखम बस्ने 75 वर्षीय धनी खत्री पनि मृत अवस्थामा फेला परेकी छिन्। खत्री सोही नगरपालिका 8 अँधेरी खोला भन्ने स्थानमा मृत अवस्थामा फेला परेकी हुन्। सबै घटनाको बारेमा आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। भारतको कांग्रेस पार्टीका एक सांसदको परिवारको स्वामित्वमा रहेको डिस्टिलरी कम्पनी विरुद्ध आयकर विभागले छापा मारेर 351 करोड़ भारतीय रुपियाँ नगद बरामद गरेको छ। समाचार एजेन्सी पीटीआईले दिएको जानकारी अनुसार यो कुनै पनि अनुसन्धान एजेन्सीद्वारा एकल अपरेसनमा बरामद भएको अहिलेसम्मकै उच्च रकम भएको बताइएको छ। यो डिस्टिलरी झारखण्डका कांग्रेस राज्यसभा सांसद धीरज साहुको परिवारसँग सम्बन्धित रहेको छ। यद्यपि साहुले भने यस विषयमा अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। बौद्ध डिस्टिलरी प्राइभेट लिमिटेड लगायतका प्रबन्धकहरू विरुद्ध आयकर विभागले छापा मारेको आइतबार पाँचौं दिन रहेको थियो। कर छली र अफ the book लेनदेनको आरोपमा कर अधिकारीहरूले डिसेम्बर 6मा छापा मारेका थिए। स्रोतका अनुसार नोटहरू गणना गर्ने प्रक्रिया पूरा भएको छ र 351 करोड़ रुपियाँ नगद जफत गरिएको छ। गणनामा आयकर विभाग र विभिन्न बैंकका करिब 80 जनाको 9 टोलीले 24 घण्टा पालै पालो सिफ्टमा काम गरेका थिए। समाचार एजेन्सीलाई दिएको जानकारी अनुसार नगद बोक्न करिब 200 झोला र ट्रकहरू प्रयोग गरिएको थियो। हमासले कैदी रिहाईको माग पूरा नगरेसम्म कुनै पनि इजरायली बन्धकले उक्त क्षेत्र नछोड्ने चेतावनी दिएपछि इजरायलले सोमबार दक्षिणी गाजाको मुख्य शहरमा बमबारी गरेको छ। हमासले गत अक्टोबर 7मा इजरायलमाथि घातक आक्रमण गरी 1200 जनाको ज्यान लिएको र करिब 240 जनालाई गाजामा बन्धक बनाएको इजरायली तथ्याङ्कले देखाएको छ। बदलामा इजरायलले हमास विरुद्ध चलाएको कारबाहीमा गाजाको अधिकांश भाग भग्नावशेषमा परिणत भएको छ भने करिब 18,000 जनाको ज्यान लिएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। इजरायली सेनाले गाजापट्टीमा गरेको आक्रमणमा परी दर्जनौं व्यक्तिको मृत्यु भएको र इजरायली सेनाले गाजाबाट इजरायलतर्फ रकेट प्रहार गरेको मन्त्रालयले सोमबार जानकारी दिएको छ। सोमबार बिहानैदेखि सुरु भएको हिमपातको कारण पूर्वी चीनको साङडोङ प्रान्तको राजधानी जिनानमा प्राथमिक र माध्यमिक विद्यालयका साथै शिशु कक्षाहरू अनलाइन माध्यमबाट सञ्चालन गरिएका छन्। सोमबार 81 जिनानमा हिमपात र हावाहुरी सुरु भई बिहान 3 देखि 10 बजेसम्म 7 मिलिमिटर हिमपात भएको थियो। हिमपातसँगै नियमित जनजीवन प्रभावित भएको छ। जिनानको शिक्षा विभागले सोमबार अनलाइन कक्षा सञ्चालन गर्न निर्देशन जारी गर्दै विद्यालयको पठन पाठन अवरुद्ध हुन नहुने प्रतिबद्धता जनाएको छ। मंगलबार विद्यार्थीहरूलाई सुरक्षित पठन पाठनको लागि शिक्षकहरूलाई तालिम दिँदै विद्यालयको खेल मैदानमा हिउँ हटाउन समन्वय गरिरहेको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।